हावासँगै उडिसकेछ। रहरलाग्दो कान्छीको यौवन ठट्टा गर्दै पैसा ढल्केछ। कान्छीको भन्ज्याङमा रुखमा आमामा, मैले त तपाईँहरू सबैलाई देखेको पनि छैन, पर परसम्म हुनुहुँदो रहेछ। अलिकति त्यो हाम्रो अर्गनाइजरहरूलाई भनेर पर बसेकोलाई यहाँ अगाडि ल्याइदिनु पाए त अझ रमाइलो हुन्थ्यो जस्तो लाग्यो हो। अलिकति इच्छा आज आएर चाहिँ पुरा भयो। Thank you so much अर्गनाइजरलाई। विशेष गरेर चाहिँ नि यो नयाँ वर्षको पूर्व सन्ध्यामा, English New Year by the way, को पूर्व सन्ध्यामा तपाईँहरूलाई भेट्नु पाउँदा एकदम खुसी छौँ हामीहरू। आज मैले यहाँ अनेस्टली भनौँ, मैले भनेको त सुन्नु भएको छ नि है, मैले यहाँ 90s भन्दा 19हरू धेरै देखिरहेको छु। वाउ है, हामी पऱ्यौँ 90sको, हेर्नुहोस्। यहाँ 19कोहरू यति धेरै हुनुहुन्छ होइन, फ्यान्टास्टिक। यो चाहिँ हामीलाई तपाईँको अङ्कलले, आन्टीले, बुवा आमाहरूले, दाजुहरूले, दिदीहरूले, सबैले चाहिँ नि एउटा त्यो जेनेरेसनलाई पास गर्नुभएको गीतहरू आज हामी सुनाउन गइरहेको छौँ तपाईँहरूलाई। कतिपय गीतहरू तपाईँहरूलाई याद होला, कतिपय गीतहरू तपाईँहरूलाई याद छैन। सो, अनि केही गीतहरू हामी आज सिक्ने र सिकाउने पनि गर्छौँ ल। अलराइट, त्यो सिक्ने सिकाउने क्रममा सुन्नु भएको छ? यो छरपष्टिएको भयो। झापाले गायो है।
आउँदाखेरि तपाईँहरू सबै गीत गाउनुपर्छ मसँग, किनकि यो लगभग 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 30 वर्ष पुरानो गीत हो। Alright.
वरदान ईश्वरको सृष्टिका सृजना आफ्नै बुझौँ मूल्य यसको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। चर्चा नवयुगको उमङ्गमा बाँडिए मानिस किन जात देश रङ्गमा, मानवताको खै त चर्चा नवयुगको उमङ्ग। अनन्तसम्म बाँच्नु छ जिन्दगी यो चित्तले जगाऊ दिव्य प्रकाश, संसारै आफ्नो पावन। जिन्दगी यो उत्सव हो, वरदान। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। उत्सव हो, वरदान ईश्वरको।
सबैजना। अलराइट, अघि विदेशी र गयो तपाईँहरूले एकदमै राम्रो गाइदिनु भयो, thank you so much. त्यो गीत साँच्चै भन्यो भने त्यो गीतको लागि चाहिँ नि तपाईँहरूको ताली हामीलाई भन्दा हाम्रो ताली तपाईँहरूलाई दिन चाहन्छौँ है। साह्रै राम्रो गाउनुभयो।
भरि फुलै फुलको बासना।
सुनौ त, पक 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 पक, उनीहरूले यो मैले गाएको सुनेन जस्तो लाग्यो। सुन्यो? सुनेन है। मैले गाउँछु, सुन्नुहोस् है, पहिला सुन्नु।
साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना, साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना, आउन माया दिलमा बस्न, हो आउन माया दिलमा बस्न, भेडी गोठैमा, ओ भेडी गोठैमा। लेकभरि फुलै फुलको बासना, हे आउन माया दिलमा बस्न, भेडी गोठैमा, ओ भेडी गोठैमा।
अब चाहिँ म्युजिकमा गरौँ ल।
फुलको बासना, हे आउन माया दिलमा बस्न, भेडी गोठैमा, ओ भेडी गोठैमा, भेडी गोठैमा, ओ भेडी गोठैमा। साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना,
Come on!
फुलै फुलको बासना, आउन माया दिलमा बस्न। लेकभरि फुलै फुलको बासना, आउन माया दिलमा बस्न, ओ आउन माया दिलमा बस्न, भेडी गोठैमा।
बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
कन्दराको गीत त होइन नि यो गीत, यो गीत कन्दराको गीत होइन भाइ बहिनीहरू, साथीहरू, बुवा आमाहरू, दाजुभाइ बहिनीहरू। तर यो गीतको बारेमा मलाई एउटा कुरा सोध्नु मन लाग्यो है। तपाईँहरू सबैले सुनिराख्नु भएको गीत हो यो?
राइट, मलाई एउटा कुरा भन्नुहोस्, यो गीतको गायकको नाम भनिदिनुहोस् न। कसले भन्नुभयो हो? अरुण थापा है। हामीसँग केही छ खानेकुराहरू यसो दिनु पर्यो उहाँलाई। अरुण थापा यो गीतको गायकको नाम हो, उहाँले ठ्याक्कै पार्नुभयो, तपाईँहरू सबैलाई थाहा छ यो है। अब मलाई भन्नुहोस्, यो गीतको गीतकारको नाम के हो? यो गीतको गीत लेख्ने रचनाकारको नाम के हो? अब अलिकति सिरियस कुरा गरौँ है, सुन्नुहोस्। गीत बनाउँदाखेरि गीत चाहिँ नि गायकको जति त्यसमा चाहिँ नि एउटा योगदान हुन्छ नि, त्यति नै योगदान चाहिँ नि गीतकारको पनि हुन्छ, त्यति नै योगदान चाहिँ नि सङ्गीतकारको पनि हुन्छ। अनि हामीलाई चाहिँ गायकको नाम चाहिँ थाहा हुने, गीतकारको नाम थाहा नहुने त भएन नि है। जसले ड्यु क्रेडिट पाउनु पर्ने छ उहाँहरूलाई क्रेडिट चाहिँ दिने बानी बसाल्नु पर्यो। यही हो रिदम अफ चेन्ज भनेको। ल एउटा कुरा भन्नुहोस्, लेख्को कि हेमायो भन्ने गीत सुन्नु भएको छ? मैले सुनेन तपाईँले बोलेको। राइट, विवेक श्रेष्ठ हो है, ठिक। अब यो गीतको चाहिँ नि रचनाकारको नाम के हो? भाइ बहिनीहरू, साथीहरू, आमा बुवाहरू, गीत बनाउनलाई, गीत गाउनलाई विवेकको जति योगदान छ नि, त्यति नै योगदान हाम्रो गीत लेख्ने सर्जक, ड्रमर, कम्पोजर सुनिल थापाको पनि छ है। सो गीत गाएर मात्रै हुँदैन, गीत लेख्ने रचनाकारहरू, गीत कम्पोज गर्ने सङ्गीतकारहरू, अरेन्ज गर्ने अरेन्जरहरू, ती सबै स्रष्टाहरूलाई एकमुष्ट रूपमा जोरदार ताली दिनुहोस् त आज। र आजदेखि हामी घर घर के गरौँ भन्दाखेरि गीत गाउने गायक र गायिकालाई मात्रै होइन, गीत बनाउने स्रष्टाहरूलाई पनि सम्झिनुहोस् है प्लिज, हुन्छ? सो अघि मैले गाएको जति माया लाए पनि गीतको गीतकार हुनुहुन्थ्यो स्वर्गीय दाई विनोद गौचन दाई। उहाँले हामीलाई एउटा अर्को गीत लेखेर दिनुभयो। तपाईँलाई थाहा छ कुन गीत हो? थाहा छैन। तपाईँलाई गायकको नाम चाहिँ थाहा छ फेरि। अलराइट, यो गीत सुन्नु भएको छ? तगारोमा रुमाल भन्ने गीत सुन्नु भएको छ? तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको फुल राखेँ मैले। यो गीत सुन्नु भएको छ तपाईँहरूले? खै मैले त तपाईँहरूको आवाजै सुनेन हौ। छैन। दाजु विनोद गौचनले लेख्नु भएको यो गीत तपाईँहरू समक्ष म फेरि प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो मैले अघि भनिसकेँ। दमक लभ, कन्दरा love Damak, thank you so much तपाईँलाई। र यो जाडोमा त्यो बच्चालाई काँधमा हालेर आउनु भएको छ नि, त्यसको लागि चाहिँ सल्युट गर्न चाहन्छु हामीहरू। म हाम्रो भोलिन्टियर्सलाई चाहिँ यो टी सर्ट चाहिँ उहाँलाई एउटा दिइदिनुहोस् न प्लिज।
छेक्यौ तिमीले तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। भिर थियो पाखा थियो गीतको
टेक्नु मिल्छ?
तिमी हाँस्दै हाँसिदेऊला, रोए फकाउला।
सँग पनि हामी आएर यसरी जोडिन पाउँदा एकदमै एकदमै खुसी लागेको छ। Thank you so much. अनि ब्यान्डको यो यात्रामा धेरै साथीहरू आउनुभयो, जानुभयो, तर यति बेला भने हामीले दमक झापासँग चाहिँ नि कन्दरा परिवारको पनि एउटा साइनो गाँसिया छ है। थाहा छ तपाईँहरूलाई? थाहा छ के हो? हाम्रो गिटारिस्ट भाइ त दमककै भाइ हो नि त हो, सन्देश। सन्देश के भन्नु छ?
नमस्ते झापा। Thank you कन्दरा। आज कन्दरा फ्यामिलीसँग यसरी तपाईँहरूमा आज बजाउन पाउँदा I feel so blessed, I feel very proud as well. अलिकति नर्भस भयो जस्तो भयो कि खासै बोल्ने बानी छैन, शीतले हल्का हानी पनि रहेछ टाउकोमा। आज विवेक दाईसँग यसरी साइडमा होइन, यो चाहिँ मेरो ड्रिम कम्स ट्रु हो, टु बी अनेस्ट होइन। Thank you कन्दरा दाई।
सन्देशले अब हाम्रो शब्दको बोली होइन, उसले गिटारबाट बोलिदिन्छ, हेर्नुहोस् है अब है।
आउला माया नमारेमा पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ, ए हङकङ पोखरा, ए निर्मोही आफ्नो को छ। होइन पक्रेको डङ्गुरा माया भयो अमिलो अङ्गुरा पोखरा निर्मोही आफ्नो को छ, ए पोखरा निर्मोही आफ्नो।
सबैजना भइसक्यो है त।
यो त होइन।
सबैजना है। पङ्कज बेस गिटारमा दर्शकवृन्द, सन्देश भाइ on my guitar, Neil on my keyboard, हाम्रो घिन्ताङ घिन्ताङ अविनाश र ड्रममा डडाङ र डुडुङ सुनिल थापा, हाम्रो ब्यान्डको क्यामेरा भाइ Naveen Thapa, thank you so much. एउटा जोरदार ताली सम्पूर्ण अर्गनाइजरहरूलाई प्लिज, सबै भोलिन्टियर्सहरू अनि हाम्रो टेक्निसियनमा हाम्रो साउन्ड इन्जिनियर भाइ साइमन तज्या, लाइटको भाइहरू सबैलाई thank you so much. हाम्रो ब्यान्डको म्यानेजर भाइ रितेश र हामीलाई कन्दरा बनाउने the production, the management Vishishta International and the managing director doctor Prasida खनालको लागि पनि जोरदार ताली दिनु होला दर्शकवृन्द। र हामी कन्दरा, happy new year! Thank you Damak, thank you Dudhe, thank you Jhapa.